मानव अङ्गका कतिपय अङ्गलाई प्रत्यारोपण गर्न सकिन्छ। मस्तिष्क मृत्यु भएका मानिसहरूको मृगौला, कलेजो, प्यान्क्रियाज, सानो आन्द्रा, आँखा लगायतका 8वटा अङ्ग अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ। तर मस्तिष्क मृत्यु भएको व्यक्तिको मुटु लगायत अन्य अङ्ग चलिरहने भएका कारण परिवारका सदस्यलाई बुझाउन कठिन हुने चिकित्सकहरूको भनाइ छ।
केही समस्या त आएन भनेर हामीलाई फेरि यसलाई चेक गर्नुपर्छ।
मृत्यु पश्चात अङ्ग दिनको लागि राजी हुने एउटा कार्ड छ। त्यो कार्ड भएको मान्छेले सहज रूपमा त्यो अङ्गदान गर्न सक्छ। किन आफू त त्यो बेलामा कोमामा हुन्छ, मतलब मस्तिष्क मृत्यु भइसकेको हुन्छ, केही थाहा हुँदैन भने परिवारको सहमतिमा अङ्ग निकाल्न सकिन्छ। तर बिरामी चाहिँ भेन्टिलेटरमा भएको बेलामा भेन्टिलेटर अफ हुने बित्तिकै त्यो बिरामी चाहिँ अब जान्छ भन्ने निर्क्योल भइसकेपछि मात्रै यो प्रक्रिया अगाडि बढाउन सकिन्छ।
हाल नेपालमा मृगौला, आँखा, कलेजो, छाला लगायत प्रत्यारोपण भइसकेका छन्। वीर अस्पतालमा, त्रिवी शिक्षण अस्पतालमा र भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा हाल मृगौला तथा कलेजो प्रत्यारोपण सहजै रूपमा हुने गरेको छ। त्यस्तै तिलगंगामा आँखा र किर्तिपुर अस्पतालमा छालाको प्रत्यारोपण हुने गरेको छ। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा हालसम्म करिब 700 मृगौला तथा 5वटा कलेजो प्रत्यारोपण भइसकेका छन्।
अहिले हाम्रो यस हस्पिटलमा शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा चाहिँ हामीले पाँचौँ प्रत्यारोपण हालसालै गऱ्यौँ। बिरामी अझै पनि डिस्चार्ज हुनुभएको छैन, यहीँ हुनुहुन्छ भने टिचिङ हस्पिटलमा पनि केही भएको छ भनेपछि सरदर 8-10 वटा भन्दा बढी भएको छैन अहिले नेपालभित्र।
तर मानव अङ्ग प्रत्यारोपण राजधानी केन्द्रित हुँदा यसबारे सर्वसाधारणमा जनचेतनाको अभाव देखिएको छ। उनीहरूले राजधानी बाहिर पनि प्रत्यारोपण केन्द्र हुनुपर्ने बताएका छन्।
अब दमकमा डायलिसिस आउँदैछ अरे भन्ने अब अहिले हामीले एउटा हल्ला सुनेको छौँ। यदि दमकमा आयो भने हामी दमकै लिएर गएर हामी त्यहीँ नै डायलिसिसको उपचार गर्छौँ। सरकारले पहल गरिदियोस् भन्ने पनि हामी एउटा अपेक्षा राख्छौँ।
2 वर्ष भइसकेको छ। मैले औषधि खाइरहेको थिएँ, अनि अहिले चाहिँ डायलिसिस गरेर आएको।
तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै हरेक वर्ष 1000 भन्दा बढीको मृत्यु मस्तिष्क मृत्युबाट हुने गरेको छ। तर जनचेतनाका अभावका कारण यस्ता मृतकका अङ्ग निकाल्न अझै कठिन छ। मानव अङ्ग प्रत्यारोपण सम्बन्धी चेतना जनस्तरसम्म फैल्याउन सके यसले वर्षेनी सयौं रोगीलाई नयाँ जीवन दिन सक्नेछ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, भक्तपुर।